यो भन्दा ठुलो धोका नेपाली खेल प्रेमीहरूको लागि र खेलाडीहरूको लागि केही पनि हुन सक्दैन। नेपाली फुटबल यति बेला कोमामा रहेको छ। कुनै बेलाको साफ च्याम्पियनसिपको दावेदार रहेको नेपाल, कुनै बेलाको साउथ एसियामै नम्बर 1 टोली कहलिने नेपाल अब हुने बङ्गलादेशको ढाकामा नोभेम्बर 4 देखि हुने साफ च्याम्पियनसिपमा भाग नै लिन नपाउने गरी निलम्बनमा परेको छ। सन् 1999 र 2021 को साफ च्याम्पियनसिपको उपविजेता, जहिले भारतलाई साफ च्याम्पियनसिपमा चुनौती दिने, फाइनल खेल्ने र लाखौं नेपालीलाई गर्वले भरिदिने नेपाल आज साफ च्याम्पियनसिपमा भाग नै लिन नपाउने गरी ब्यान्ड भएको छ। आफ्नै गल्ती र व्यवस्थापनको असफलताको कारणले गर्दा र राजनीतिक हस्तक्षेपले गर्दा जब हाम्रै छिमेकी देशहरू उपाधिका लागि भिडन्त गरिरहेका हुनेछन्, नेपालीले बस उनीहरूलाई टिभीको स्क्रिनमा मात्र हेर्न बाध्य हुनेछ, जसको एकमात्रै कारण भनेको नेपाली फुटबललाई फिफाले अहिले निलम्बनमा राखेको छ। यदि यो गेम सुरु हुनुभन्दा केही समय अगाडि नै फिफाले नेपाललाई निलम्बनबाट हटाएन भने नेपाल साफ च्याम्पियनसिपमा खेल्न पाउने छैन। अहिले हामीले नाम नै नसुनेका कैयौँ देशहरू वर्ल्ड कपमा खेलेर पनि आफूलाई साबित गरिसकेका छन्, तर नेपाल भने आफूलाई झन्भन्दा झन् पछाडि धकालिरहेको छ।